हाम्रो समाज कट्टरपन्थी पुरातनवादी समाज होइन। 2008 साल भनेको 1952, 51मा अथवा 7 सालमा परिवर्तन भयो। यहाँ राणा शासनको अन्त्य भयो, खुल्ला समाज आयो 7 सालमा। 8 सालमा पहिलो नगरको चुनाव हुँदा महिलाहरूले भोट हाल्न पाउँदैन भनेर कसैले पनि भनेन, महिलाहरू मतदानमा सहभागी भए, उम्मेद्वार भए। मतदान, महिलाको मताधिकार हुन्छ कि हुँदैन भन्ने त बहस पनि चल्न परेन नेपाली समाजमा। महिलाहरू नागरिकको हैसियतमा मतदानमा सहभागी भए 2008 सालमा। यो 1952 को कुरा हो। धेरैवटा विकसित देशहरू पछिसम्म पनि त्यहाँका महिलाहरू मताधिकारका लागि लडिरहेका थिए। कुनै देशप्रति मैले कुनै लक्षित गर्न खोजेको होइन, तर धेरै विकसित एडभान्स अमेरिकामा महिलाहरूले मताधिकार सायद 1965मा प्राप्त गरेका थिए, अथवा नेपालभन्दा 13 वर्षपछि मात्रै अमेरिकामा महिलाहरूले मतदानको अधिकार पाएका थिए। किनभने नेपालले त्यति बेर मात्रै किन पायो भने त्यस बेलासम्म त नेपालमा जहानिया शासन थियो, चुनाव हुँदैन थियो। जहिले चुनाव भयो महिलाहरूले सहभागी हुन पाए, तर अमेरिकामा चुनाव हुने गर्थ्यो, महिलाहरूले भोट हाल्न पाउँदैनथे। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यसयता र खास गरी त्यसयता पनि कहिल्यै महिला मताधिकारको सम्बन्धमा पहिलेदेखि नै महिलाहरूको एक खालको स्तर नेपालमा हुने गर्यो। पछि 46को आन्दोलनबाट बहुदल आइसकेपछि त्यसपछि तीव्र गतिमा परिवर्तन हुन थाल्यो। 52 सालमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला एउटा महिला नेत्रीको रूपमा उहाँले महिला प्रतिनिधित्वको अभिवृद्धि, संविधानमा 5% मात्रै महिलाको सहभागिता पहिले हामीले त्यो पनि लडेर नै स्थापना गरेका थियौँ, संसदमा 5%। त्योभन्दा अगाडि यति प्रतिशत भन्ने अथवा महिला हुनैपर्छ भन्ने केही पनि थिएन। 47को संविधानले 5%। 52 सालमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यति बेला एउटा क्याम्पेन चलाउनु भयो, महिलाको सहभागिता अभिवृद्धिको क्याम्पेन, जसले गर्दाखेरि कानुनमै व्यवस्था गरियो 20% महिला सहभागिता स्थानीय तहमा हुनुपर्ने। र त्यति बेला 2 लाख जनप्रतिनिधिहरू निर्वाचित भएका थिए, त्यसमध्ये 40,000 महिला निर्वाचित भएर जनप्रतिनिधित्वको 20%को सङ्ख्या महिलाहरूको रह्यो। उहाँकै नेतृत्वमा अहिले आजकल हामीले जेठ 16 गतेलाई महिला जागरण सहभागिता के सम्बन्धी दिवस मनाउने गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू त्यति बेला सांसदको हिसाबले सर्वदलीय सहमति महिलाहरूको जुटाएर उहाँले एउटा अभियान चलाउनु भयो 33%को, र 33%को अभियानको प्रस्तावक उहाँ हुनुहुन्थ्यो र अरू विभिन्न त्यस प्रस्तावका समर्थक थिए। र 33%को पहिले मान्छेहरू त भेटिन्छन् नि विभिन्न प्रकारका, खिसीट्यौरी गरे, मजाक उडाए, तर पछि जेठ 16 गते 2063 साल जेठ 16 गते पुनर्स्थापित संसदले त्यो प्रस्ताव पारित गर्यो र त्यहाँबाट 33% महिला सहभागिता संविधानमा, 47को संविधानमा त्यसबाट व्यवस्था भयो। उहाँको प्रयास सफल रह्यो र त्यस प्रयासमा मैले आफूले पनि दृढ समर्थन गर्न पाएको र त्यस प्रयासमा आफू पनि साथै योगदान गर्न पाएकोमा मलाई पनि खुसी लागेको छ। मैले पनि त्यसमा बल दिने, साथ दिने काम गरेको थिएँ। अरू थुप्रै साथीहरूले त्यसमा साथ सहयोग दिनुभएको थियो, देशले आवाज उठाएको थियो। त्यसै कारण संसदले त्यो सुन्न पर्यो र त्यसलाई घोषणा गर्नु पर्यो। त्यहाँबाट आज हामी विश्वका विभिन्न मञ्चहरूमा जाँदाखेरि गौरवका साथ भन्न सक्छौँ, केही देशहरू बाहेक, क्युबा र केही स्क्यान्डिनेभियन देशहरू, ती देशहरू बाहेक अरूतिर भन्ने हो भने हाम्रो तुलनामा विकसित देशहरू पनि हाम्रो तुलनामा 40% महिला सहभागिता राष्ट्रिय स्तरमा भन्ने हो भने, सबै तहमा मिलाएर भन्ने हो भने 41% महिला सहभागिता हाम्रो देशमा छ। दुनियाँका बहुत कम देशहरूमा मात्रै महिला प्रतिनिधित्वको 40%, 41% अथवा 40% भन्दा माथि महिला सहभागिता धेरै देशहरूमा छैन। यो हामीले आफ्नो सफलता भन्दाखेरि अरू देशका मानिसहरू आश्चर्यचकित पनि हुन्छ, यति ठुलो सफलता पाइरहेको छ भनेर। हामीले यो सफलता प्राप्त गरेका छौँ। बालिकाहरूको स्कुल भर्ना दर लगभग 100% छ। हिजोको जस्तो बालिकाहरूले स्कुल छोड्ने ड्रप आउटको सङ्ख्या त्यस्तो प्रतिकूल अवस्थामा छैन। आज बालिकाहरू छोडिरहेका छैनन् स्कुल, उनीहरू पढाइ अगाडि बढाउँछन् र अहिले महिलाहरूको प्रतिभा विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा प्रस्फुटित हुन थालेको छ। अहिले हामी चाहे विश्वविद्यालयका रेकर्डहरू हेरौँ या क्याम्पसहरूका रेकर्डहरू हेरौँ, विभिन्न क्याम्पसका रेकर्डहरू हेरौँ, ती ठाउँहरूमा महिलाहरूले बालकलाई बालिकाले उछिनेका छन्, युवामा पनि महिला युवाहरूले उछिनेका छन् विभिन्न ठाउँहरूमा। त्यसकारण त्यो शारीरिक हिसाबले नै जुन कुराहरू हामीले स्वीकार्नुपर्छ ती बाहेक अरू आफ्नो क्षेत्रबाट गर्न सक्ने खालका प्रतिस्पर्धाहरूमा धेरै अगाडि छन्। त्यसकारण महिलाले केही गर्न सक्दैनन् भन्ने होइन, पुरुषले पनि केही गर्न सक्दैनन्। गर्न नसक्ने कुराहरू छन् नि त पुरुषका पनि थुप्रै, त्यो चाहिँ दुर्बलता नहुने। महिलाले चाहिँ कुनै कुनै गर्न सकेन भने म त हामी महिला बराबर छौँ, जे पनि गर्न सक्छौँ भन्दिनँ। कोही कोही कुरामा हामी महिलाभन्दा अब पछाडि नै छौँ प्राकृतिक हिसाबले नै, के गर्नु। अनि महिला प्राकृतिक हिसाबले नै कुनै कारणले कुनै कुरामा पछाडि रह्यो भने त्यसलाई समाजको एउटा समग्रतामा बुझ्नुपर्छ। प्रकृतिको, सृष्टिको निम्ति यी कुराहरू भएका होलान् भन्ने कुरा बुझ्नुपर्छ र हामीले एउटा समानताको बाटोमा अगाडि बढ्ने कुरालाई ध्यान दिनुपर्छ। अहिलेको सरकार बिल्कुलै प्रतिबद्ध छ सामाजिक न्याय र समानताको तर्फ काम गर्न र सफलताका लागि काम गर्न। यो प्रचारात्मक मात्रै कुरा होइन। हामी प्रचार केही गर्छौँ भने त्यो सन्देशका लागि, जागरणको लागि, शिक्षाका लागि, त्यसका लागि प्रचार गर्छौँ कि मानिसले थाहा पाउन्, त्यसबाट प्रेरित होउन् र मानिस सिक्न पाउन्, त्यसबाट परिवर्तन गर्न पाउन्, आफूलाई परिवर्तित बनाउन पाउन् र अरूलाई पनि परिवर्तन गर्न सकुन् र सिँगै समाज परिवर्तन होस्।
त्यसका लागि प्रचार गर्छौँ, देखाउनका लागि होइन। हामीलाई उपलब्धि हासिल गर्नु छ, उपलब्धि देखाउने होइन, उपलब्धि हासिल गर्ने कुरा हो हाम्रो। समानता हामीले हासिल गर्ने कुरा हो, सकारात्मक भिन्नता हामीले ल्याउने कुरा हो। त्यसै कारण हामीले आरक्षणका यो जबसम्म समानताको पूर्ण रूपमा स्थापित हुँदैन तबसम्म आरक्षणका सकारात्मक विभेद भन्ने गर्छ। मैले त्यसलाई सकारात्मक विभेद भन्दा पनि विशेष व्यवस्था भन्ने गर्छु। ती विशेष व्यवस्थाहरू हामीले गरेर हामी समाजलाई समानताको बाटोमा अगाडि बढाउँछौँ। हामीले कुनै पनि कुरा तदारुकताका साथ एसिड आक्रमणको सम्बन्धमा मुस्कान खातुनलाई मैले बोलाएर भेटेर कुराहरू सुनेको हुँ, मुस्कान खातुनका मागहरू सुनेको हुँ। यस्तै पीडित, एसिड पीडित महिला र बालिकाहरू मैले बोलाएर भेटेर कुरा सुनेको हुँ। उहाँहरूका कुरा सुनिसकेपछि कडा कानुनको आवश्यकता छ भनेर कडा कानुन तत्काल मैले निर्देशन गरेँ कि 15 दिनभित्र कानुन निर्माण गरेर ल्याऊ। यसमा विलम्ब गर्ने संसद कहिले बस्छ भनेर पर्खिने होइन, संवैधानिक बाटो हो अध्यादेश भनेको। केही केही मान्छे अध्यादेश ल्याउनै हुँदैन, संवैधानिक बाटो होइन भन्छन्। एसिड छ्यापिरहन हुने, रोक्न चाहिँ नहुने। संविधानले अध्यादेश जारी गर्न भनेको छैन, अध्यादेश ल्याउन भनेको छैन, नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो। त्यसै कारण सरकारले त्यो अध्यादेश ल्यायो। कसैले भोगाउने दुस्साहस नगरोस्। एसिड जन्य अपराध गर्छ कसैले भने त्यसप्रति समाजको कडा नजर रहनुपर्दछ, सरकारको कडा नजर रहनुपर्दछ, कडा दृष्टिकोण रहनुपर्दछ र कडा व्यवहार त्यसप्रति, त्यसको रोकथाम, नियन्त्रण र सजाय, त्यसका लागि कडा कदम चाल्नुपर्दछ। यसै सन्दर्भमा यो अध्यादेश ल्याइएर कानुन लागू गरिएको हो। अघि भर्खरै सभापति महिला बालबालिका सम्बन्धी समितिका सभापतिजीले भन्नुभयो, दुःखको कुरा, केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैनन्। अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छन्। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेका थिए। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने, लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानामा भने जस्तै, देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन, देखिराखेको छ तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ कुन पार्टीको। खैर, तिनै मान्छेहरूले समस्या पैदा गरे।
लडाइँ गरेर मुद्दा लडेर यति बेर चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ, ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा? हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले। त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस् मुद्दा लडेर आइसकेपछि ताज्जुब देखियो। एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आइयो, राजनीतिमा हात हाल्न पाइन्छ, अर्को फैसला। अदालतको फैसला मान्ने भनेपछि मान्ने, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, न्यायालयका फैसलाहरूको सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्षमा भए सम्मान गर्ने, पक्षमा भएन भने अब मैले त जुन पनि मुद्दा हारिराखेको छु, सम्मान गरेको छु, त्यसको कार्यान्वयन गर्ने भनेको छु। मैले प्रतिनिधि सभा विघटन गरेँ, दुर्दिन देख्नु थियो, पुनर्स्थापित भयो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, चुनावमा जाने बेलामा नारा जुलुस हेर्नुहोस् त, एकातिर एक थरी गुरुर कुद्छन्, अर्को थरी गुरुर बाहिर निस्किन्छन्, अर्को थरी नारा लाउँछन्। संसदको हालत हेर्नुहोस् त, पहिलो घाँसै झिँगा पऱ्यो भने जस्तो, प्रथम ग्रासै मच्छीका पात, पहिल्यै घाँसमा झिँगा। खैर, यो प्रसङ्ग आएको खालि यो एसिड आक्रमण विरुद्धको अध्यादेश पेश गर्न दिइएन भन्ने प्रसङ्गमा आयो। अरू कुरामा म फेरि उहाँहरूसँग कुनै जुवारी खेल्ने मलाई मन पनि छैन, अर्थ पनि छैन, मतलब पनि छैन, अरू कुरा मेरो केही भन्नु छैन। तर यो प्रसङ्ग किन आयो भने एसिड आक्रमण विरोधी, त्यसका विरुद्ध त्यसलाई सजाय गर्ने अध्यादेश जब पेश हुन लाग्यो त्यति बेला नेपाली कांग्रेस, मधेसवादी दलहरू कोही कुदेर बाहिर निस्किए, कहाँ हिँड्या हुन्, के हतार थियो थाहा छैन, कुदै कोही वेल घेरेर नारा लगाएर गजबको सेटिङ देखियो, गजबको सेटिङ। मैले धेरै केही भन्दिनँ, कसका भाषण कस्ता थिए, के थिए, कुन ओहदा कुन तहका भाषण कस्ता थिए, त्यतापट्टि पनि म जान्न। तर यस देशलाई कता लाने हो, यस देशको गरिमा, हाम्रो संसदको गरिमा, हाम्रो प्रतिनिधि सभाको गरिमा, हाम्रो सांसदहरूको गरिमा, आफ्नो मर्यादा आफूले कायम गर्नु पर्दैन। हामीले हाम्रो संसदलाई चुनावबाट आउनु पर्थ्यो नयाँ संसद, यस्तो हालत हुने थिएन, हुने थिएन। त्यसै कारण मैले विघटन गरेँ। यो हुन्छ भनेर यही देखेर कमसेकम मेरै मेख मार्न पनि हिजो त चुप लाएर त बस्नु पर्थ्यो, मेरै मेख मार्न पनि नि। हामीले मुद्दा लडेर जितेर प्रतिनिधि सभा फर्काएपछि यति शान्त भएर त चल्छ नि भन्ने त देखाउनु पर्थ्यो नि। हेर्नुहोस् त हालत। खैर, अब हामी प्रगति गरिरहेका छौँ। प्रगति गर्नका लागि मूलतः महिला समानता मूलतः धेरैवटा कुराहरूतिर बहकिने भन्दा पनि आम रूपमा र आधारभूत रूपमा महिला शिक्षा र रोजगारी, यसमा हामीले जोड दिन सक्यौँ र महिलाहरूको शैक्षिक स्तर र विभिन्न ठाउँमा उनीहरूको आय आर्जनका कामहरू, उत्पादनका कामहरू अथवा त्यसको अर्थ हो सम्पत्तिमा उनीहरूको पहुँच। रोजगारीको अर्थ के हो? सम्पत्तिमा पहुँच। सम्पत्ति भएर पनि यो श्रीमानका हातमा सम्पत्ति छ, प्रशस्त सम्पत्ति भए पनि एउटा केही सानो किन्नु पर्यो भनेदेखि श्रीमानबाट चाहिँ नि तोक आदेश लगाउनुपर्छ स्वीकृति। त्योभन्दा आफ्नो हिसाबले जान सक्ने, यसका निम्ति सहकारीका आदि अनेक माध्यमहरू छन् जसलाई हामीले प्रयोग गरेर जानुपर्दछ। विभिन्न माध्यमबाट हामीले छोरीलाई अनिवार्य पढाउनु पर्दछ। अहिले पनि छोरालाई राम्रो बोर्डिङमा, छोरीलाई कमन स्कुलमा पढाउने अझै पनि चलन गइसकेको छैन, त्यसलाई छोड्नु पर्दछ। भेदभाव नहोस् यस कुरामा। आमाहरूले पनि छोरा छोरा भन्न अलिक छोडेर छोराछोरी भन्न थाल्नु पर्यो क्या। आमाहरूको पनि बानी छ छोरा छोरा भन्ने धेरै, त्यसलाई अलिक छोराछोरी, छोरी छोरा भन्नु पर्यो बरु, छोरी छोरा। हामीले नेतृत्व विकासमा, नेतृत्वको अभ्यासमा, नेतृत्व निर्माण, खास गरी नीति निर्माणका तहमा महिला सहभागिताको अभिवृद्धि गर्ने कुरा यसमा जोड दिइरहेका छौँ। हरेक ठाउँमा नीति निर्माणमा महिलाहरूको सहभागिता। यसरी टम्म महिला अगाडि बस्ने, यो नारी दिवसमा मात्रै यस्तो गर्नु हुँदैन, अघि पछि पनि महिला टम्म अगाडि बस्ने खालको स्थिति सिर्जना गर्नुपर्छ, नत्र एउटा महिला वक्ता हुँदैन। बोल्न जान्नु हुँदो रहेछ त महिलाहरूले, आज त एकदम झिल्का उडाउनु भयो त यहाँ त जान्नु हुँदो रहेछ। महिलाहरूलाई वक्ता किन बनाइँदैन? त्यसकारण महिलाहरूलाई वक्ता बनाउनु पर्यो, नीति निर्माणमा अगाडि सार्नु पर्यो, अवसरहरू उपलब्ध गराउनु पर्यो। त्यस दिशामा सरकारको तर्फबाट भरपुर प्रयास हुन्छ, नीति निर्माण हुन्छ, सबै कुरा हुन्छ। र म समाजलाई आग्रह गर्न चाहन्छु, सरकारका यी प्रयासहरू एक्लै सरकारका प्रयासहरूले थुप्रो प्रयासहरू थुप्रो ठाउँबाट हामीले चलाइराखेका छौँ। यसमा शिक्षाको सम्बन्धमा, अरू सम्बन्धमा विभिन्न ढङ्गले चलाएका छौँ। तर सामाजिक जागरणको तह जहाँ छ त्योभन्दा माथि फेरि अरू उपायहरूबाट हुँदैन। सामाजिक जागरणको तह हामीले माथि उठाउनुपर्छ। हामी सबै सचेत हुनुपर्दछ, हामी सबैले सचेत प्रयास गर्नुपर्छ सामाजिक न्याय र समानताका लागि, पुरुष र महिलाका बीचको विभेद अन्त्य गर्नका निम्ति, महिला हिंसा एउटा असभ्यता र अपराध हो भन्ने कुरालाई बुझ्नका लागि र त्यसमा आफूले अवलम्बन गर्नु पर्यो। त्यस तथ्यलाई कमसेकम हरेकले मनमा सोच्नु पर्यो, म महिला हिंसा गर्दिनँ, अरूले महिला हिंसा गरेको पनि सहन्न, हामी कसैले पनि महिला हिंसा गर्नु हुँदैन, किनभने यो असभ्यता हो, यो अपराध हो। त्यसकारण यसबाट हामी अलग हुनुपर्छ। आजको नारा अत्यन्तै सार्थक छ, अन्तर्राष्ट्रिय नारा पनि सार्थक छ। हामी कोभिड-19बाट आक्रान्त भयौँ एक साल, अब त्यसबाट हामी पार पाउँदैछौँ। खोप लगातार अगाडि बढेको छ। हिजो मैले पनि खोप लगाएँ र ज्येष्ठ नागरिकहरूले लाउने खोपको सुरुवात गरेँ। मन अलिकति चिसो हुने कुरा हो। ज्येष्ठ नागरिक भएर पहिलो खोप चाहिँ लगाउनु भनेको रमाइलो कुरा होइन, तर पनि हिजो मैले ज्येष्ठ नागरिकको हिसाबले खोप लगाएर सुरु गरेँ। पेन्सन सेन्सन जागिर केही छैन, यो सांसदबाट छुट्टी पाइयो भनेदेखि ज्येष्ठ नागरिक भत्ता पाइने उमेर भएछ भन्ने थाहा भयो। हामीले खोप ल्याएका छौँ। अब कोभिड-19 को लगातार हिजो मात्रै 1 लाख कति हजार, 87,000 कि कति हिजो एक दिनमा मात्रै खोप लगाइयो। हिजो मात्रै दैनिक लगभग 2 लाखका हिसाबले, अझ बेलुकासम्म कति लाग्यो त्यो थाहा भइसकेको थिएन। लगभग 2 लाखका दरले दैनिक हामी खोप लगाइराखेका छौँ। 300 भन्दा बढी सेन्टरहरू क्रियाशील छन् खोपका। यसको पनि हामी नियन्त्रण धेरै विकसित देशहरूभन्दा हामी अगाडि छौँ यसको नियन्त्रणमा, यसको रोकथाममा। त यस अवसरमा म खास गरी फेरि एकपल्ट सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु यस विशेष दिनको अवसरमा, 111औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा। र सम्पूर्ण पुरुष दाजुभाइ दिदीबहिनीहरूलाई पनि महिलाहरूका नहेपे हुन्थ्यो, अपमान नगरे हुन्थ्यो, अन्याय अत्याचार नगरे हुन्थ्यो भन्ने आग्रह नाजायज होइनन्, जायज हुन्। ती आग्रहलाई सम्मान गर्न म सबै साथीहरूलाई, पुरुष साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। फेरि एकपल्ट मुस्कान खातुनलाई बधाई भन्न चाहन्छु र यस आयोजनाका लागि मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो, म खुसी व्यक्त गर्दै धन्यवाद भन्दै सबैमा शुभकामनाका साथ आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।